दर्शकवृन्द, आखिर भुन्टी सिरियल किन बन्द भयो त, किन आउन सकेन त? दर्शकवृन्द, मङ्गलबारमा हामीले भुन्टी सिरियल हेर्नको लागि प्रतीक्षा गर्दै गर्दाखेरि भुन्टी सिरियल हामीले देख्न सकेनौँ। एकाएक एक घन्टा पछाडि आयो आशा खड्का गौतमको च्यानलमा, हामीले भुन्टी सिरियल ल्याउन सकेनौँ, सरी छ भनेर। आखिर त्यस्तो कारण के रहेछ भनेर हेर्दै गर्दा दर्शकवृन्द, देशमा भइरहेको व्याप्त भ्रष्टाचार र घुसखोरीको विरुद्धमा जेनजीहरूले गरेको आन्दोलनको क्रममा मृत्यु भएका 19 जना थिए त्यति बेला भने यति बेला 30 जना भन्दा बढीको मृत्यु भइसकेको छ। त्यो घटनालाई क्रम र देशको जर्जर अवस्थाबाट आर्जित भइरहेको जनता र त्यसको जसरी दुखी भइरहेका थिए र अशान्ति भइरहेको थियो, त्यही अशान्तिको बिचमा हामीले कसरी ल्याउने त यो भुन्टी सिरियल हामीले ल्याउन सकेनौँ, माफ गर्नुहोला, हामीले अर्को हप्ताबाट नियमित ल्याउनेछौँ भनेर त्यहाँ ती भूमि आशा खड्काले भनिराख्नु भएको थियो। दर्शकवृन्द, आशा खड्काद्वारा लेखन, निर्देशन र प्रसारण हुँदै आइरहेको भुन्टी सिरियल अत्यन्तै रमाइलो, रोचक र समसामयिक विषयवस्तुमा र एउटा समाजमा घट्ने घटनाहरूलाई टपक्कै टिपेर कथा एउटा सिरियलमा उतारिएको अवस्था छ र हामीले हेर्दै आएका छौँ र निकै धेरैजनाले मन पराइदिनुहुन्छ। लोकप्रिय सिरियल पनि हो दर्शकवृन्द। नेपालकै नम्बर 1 मा पर्दछ भुन्टी सिरियल। दर्शकवृन्द, भुन्टी सिरियलको हामीले गत एपिसोड देख्न पाएनौँ, 283औँ भाग। पक्कै पनि हामीले आउँदो मङ्गलबार 283औँ भागलाई नियमित रूपमा देख्न र हेर्न पाउनेछौँ भनेर आशा विश्वास गर्न चाहे दर्शकवृन्द। अब 283 भागको कथावस्तुमा पक्कै पनि दर्शकवृन्द, भुन्टीलाई पैसा दिनको लागि आएका ती टोकले र सुकुमायाले भने त्यो पैसाको बिटाले भूपेन्द्रलाई हानेको हुनसक्छ। दर्शकवृन्द, भूपेन्द्रलाई भुन्टीलाई जब जब धेरै जोडले बोलिरहेका थिए, उनलाई हान्न खोजिरहेका थिए दर्शकवृन्द भूपेन्द्रले, त्यो अवस्था देखेर साँच्चै नै सबैको मन दुख रहिरहेको थियो र अन्तमा त्यहाँ साथ दिनको लागि टोकले र सुकुमाया आएको अवस्था हामीले पक्कै देख्नेछौँ। उता भुन्टीको नन्द भूमिकाको भने दर्शकवृन्द बिहे हुनु अगावै कसैले बेइज्जत र बदनाम गरेर उनको बिहे नहुन सक्ने सम्भावना बढी देखिएको छ, किनभने भूपेन्द्रका शत्रुहरू धेरै रहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। अब उनको बिहे होला या नहोला त दर्शकवृन्द, के साँच्चै नै हामीले देख्न पाउला या नपाउला त, त्यसको लागि हामीले आउँदो एपिसोड खोज्नुपर्ने हुन्छ। आशा खड्का गौतमद्वारा निर्देशन, निर्माण र प्रस्तुत हुँदै आइरहेको भुन्टी सिरियलको फुल एपिसोडहरू हेर्नको लागि सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ र रिभ्यू भिडियोहरू हेर्नको लागि एसएचआर पौडेल अफिसियललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा भएँ। हवस्।